क्वेसन नम्बर 16मा सिडिसीले एकाउन्टिङ फर फिक्स्ड एसेट्सबाट क्वेसन दिएको छ। यो 5 मार्क्सको लागि छ। क्वेसन मैले लेखिदिएको छु। यहाँ 2081 1 जनवरीमा एउटा मोटर भ्यान किनेछ 6 लाखमा, पर्चेज the motor van. त्यस्तै 2019, 2018 होला, 2019 1 जुलाईमा पर्चेज सेकेन्ड भ्यान किनेछ 8 लाखमा। अनि 2020 1 July sold first van bearing loss 50,000। 2020मा पहिलो भ्यान बेचिदियो 50,000 नोक्सान सहेर। सेम डेट, त्यही डेटमा अर्को भ्यान किन्यो 10 लाखमा, purchase another van. Depreciation 10% per annum, straight line method or fixed installment मेथडले depreciation काट्नु छ र मोटर भ्यान एकाउन्ट 3 इयर्सको लागि बनाउनु छ। यसको डिटेल्स भिडियो तपाईँको डेप्रिसिएसन पार्ट 2मा मैले राखेको छु। स्ट्रेट लाइनको पार्ट 1मा पनि छ र 2मा पनि छ। त्यो डिस्क्रिप्सन म यहाँ राखिदिन्छु, त्यसलाई हेर्नुहोला। मैले यसलाई एकाउन्ट इक्जामिनेसन पोइन्ट अफ भ्यूले कसरी बनाउने भन्ने कुरा म यहाँ बनाउन गइरहेको छु। Motor van account under straight line method या फिक्स्ड इन्स्टलमेन्ट मेथड, यसरी हामी एकाउन्ट बनाउँछौँ। यस प्रकार हामीले एउटा मोटर भ्यान एकाउन्ट तयार गऱ्यौँ। यहाँ डेट, यहाँ particulars, LF, amount, date, particulars, LF, amount. ठिक छ। अब हामी यता डेबिट र यता क्रेडिट लेखौँ। सबभन्दा पहिला अहिले मोटर भ्यान किनेको छ कहाँ? 2018 1 जनवरीमा किनेपछि के लेख्ने? टु ब्याङ्क एकाउन्ट। कतिमा किनेछ? 6 लाखमा किनेको छ। अनि 2018मा कुनै ट्रान्जेक्सन्स भएछ? भएको छैन। एकैचोटि 19मा भएको छ। ठिक छ नि, एकैचोटि 19मा भएछ, त्यसैले 18को हामी क्लोज गर्दैछौँ। अब डेप्रिसिएसन काट्ने 31 डिसेम्बर 2018, डेट पनि यसरी लेख्नु होला, आजकल यसरी लेखिन्छ 1/1/2018। अनि डेप्रिसिएसन कति काट्ने? By depreciation account. Working note पनि बनाइलिनु ठिक रहन्छ। वर्किङ नोट, फर्स्ट मेसिनको एनुअल डेप्रिसिएसन कति हुन्छ? फर्स्ट मेसिनको एनुअल डेप्रिसिएसन कति हुन्छ? 10% of 6 lakh. 10% of 6 लाखको कति हुन्छ? 60,000 हुन्छ नि। तर यो एक सालको लागि 60,000 हो। हेर्नु त, मेसिन कहिले किनेछ? जनवरीमा, अनि दिसम्बरमा एक साल हुन्छ, पुरै एक सालको काट्ने 60,000, किनकि पुरै एक साल मेसिन चलेछ। अनि 6 लाखको मसिन एक साल चलेपछि त्यसमा डेप्रिसिएसन कट्टा भइसक्यो 60,000। अनि कतिको मेसिन बाँकी रह्यो त? मेसिन बाँकी रह्यो 2018 बाई ब्यालेन्स सिडी। 6 लाखको मेसिन 60,000 चलेपछि 5,40,000 बाँकी रह्यो। ठिक छ। अब हामी 1/1/2019मा यसलाई टु ब्यालेन्स बिडी गर्छौँ, अगाडि ल्याउँछौँ। अब हाम्रो मेसिन 5,40,000को भइसक्यो। तर 19को 1 जुलाईमा एउटा अर्को भ्यान किनेछ। जुलाई भनेको सेभेन्थ मन्थ हो। अनि टु ब्याङ्क एकाउन्ट, मेसिन किनेछ नि, 8 लाखमा हो। अनि अब सेकेन्ड मेसिन पनि थप्यो। सेकेन्ड मेसिनको एनुअल डेप्रिसिएसन कति हुन्छ? 10% अफ 8 लाख भनेपछि कति? 80,000। अब हामीसँग दुईटा मेसिन भइसक्यो। अनि 19मा अरू केही गरेको छ? छैन, 20मा गरेको छ। त्यसैले 19लाई क्लोज गरौँ। 31/12/2019मा बाई डेप्रिसिएसन एकाउन्ट। अब हामीसँग दुईटा मेसिन भयो, फर्स्ट र सेकेन्ड। त फर्स्टको एक सालको कति हुन्छ? 60,000। हेर्नुहोस् त, फर्स्टको एक सालको 60,000 हुन्छ। अनि अर्को साल अर्को मेसिनको 80,000 एक सालको छ, तर जुलाईमा किनेपछि 6 महिना मात्र चल्यो, 7देखि 12, 6 महिना, 6 महिनाको तपाईँको 80,000को आधा 40,000, अर्थात् टोटल डेप्रिसिएसन हाम्रो कति भयो? 1 लाख डेप्रिसिएसन भयो। अब हामी 1 लाख डेप्रिसिएसन काट्छौँ। अनि 1 लाख डेप्रिसिएसन काटिसकेपछि टोटल मेसिन हाम्रो 13,40,000। 13,40,000 मध्ये 1 लाखको चलिसकेपछि अब हामीसँग मेसिनको भ्यालु बाँकी रह्यो कति? बाई ब्यालेन्स सिडी 12,40,000को मेसिन बाँकी रह्यो। यसलाई फेरि अब हामी के गर्छौँ त? 1/1/2020मा टु ब्यालेन्स बिडी यहाँनिर गर्छौँ। अब 12,40,000को मेसिन भइसक्यो। अब 20मा हेर्नुहोस् त के के एक्टिभिटी गरेछ। 20को 1 जुलाईमा sold first van bearing loss 50,000। यो के गरिदिएको छ? पहिलो मेसिन 50,000 घाटामा बेचिदिएको छ। 7मा, डिसेम्बरभन्दा अगाडि नै बेचिदिएको छ। बेचेको केस यता हुन्छ। 7मा 1/7/2020 कुन मेसिन बेचिदियो? पहिलावाला। त पहिलावालाको डेप्रिसिएसन काटिहाल्नु पर्यो। अब यो पहिलावाला मेसिनको डेप्रिसिएसन काट्दाखेरि पहिलावाला मेसिनको डेप्रिसिएसन कति छ? 60,000 छ, 60,000 छ। तर यो साल जम्मा अब 6 महिना चलेकोले अब यो महिना कति काट्ने? 30,000 काट्ने। 60,000को आधा, एक सालको 60,000 त आधा कति काट्ने? 30,000 काट्ने। 30,000 काटिसक्यो। अब हामी निकाल्नु पर्यो बुक भ्यालु। त बुक भ्यालु निकाल्नु त पहिलो मेसिनको म तपाईँको बुक भ्यालु यता ठाउँ छैन, म यहाँ निकालिदिरहेको छु। बुक भ्यालु निकाल्नुहोस्, बुक भ्यालु अफ फर्स्ट भ्यानको। यो भ्यान छ, मैले मेसिन लेखेको छु, सरी, यहाँ फर्स्ट भ्यान हो, यो फर्स्ट भ्यान, सेकेन्ड भ्यान। अनि book value of first van कति हुन्छ? कतिमा किनेको थियो? 6 लाखमा किनेको थियो। अहिलेसम्म डेप्रिसिएसन एकचोटि यहाँ काट्यो, 60,000 काट्यो। फेरि यहाँ डेप्रिसिएसन 60,000 काटेछ, 60,000 प्लस 40,000, यहाँ 60,000 प्लस 40,000, एकचोटि फेरि 60,000 काट्यो र यो 20मा आएर तपाईँको 30,000 डिप्रिसिएसन काट्यो। भनेपछि कति भयो? 1.5 लाख, 1.5 लाख भने पनि 4,50,000 बुक भ्यालु भयो। जसमध्ये लस अन सेल घाटा लगाएर कतिमा बेच्यो? 50,000 घाटा लगाएर बेच्यो। यसको मतलब कतिमा बेच्यो होला? सेल्स भ्यालु तपाईँ विचार गर्नु त, 4,50,000को मसिन 50,000 घाटा लगाएर बेच्यो त कतिमा बेचेको होला? 4 लाखमा बेचेको होला, तब न 50,000 घाटा लाग्छ। यति चाहिँ सेल्स भएको भ्यानको यति निकाल्नुपर्छ। बुक भ्यालु निकाल्ने, लस अन सेल दिएछ भने सेल्स भ्यालु निकाल्ने, सेल्स भ्यालु दिएछ भने loss or gain on sale निकाल्ने। अब तपाईँहरूलाई अस्तिको भिडियोमा बताइसकेको छु, सेलको इन्ट्री यता हुन्छ, 1/7/2020मा बाई ब्याङ्क एकाउन्ट लेख्ने। कतिमा सेल गरेछ? फर्स्ट मेसिनवाला सेल गरेको छ 4 लाखमा। क्लियर? अनि यसमा के भएको छ? लस भएको छ। लस जहिले पनि हामी यतातिर लेख्छौँ, 1/7/2020मा by loss on sale. First मेसिनको loss on sale कति भएछ? 50,000 भएछ।
यस प्रकार फर्स्ट मेसिनको हामीले क्रियाक्रम गरिसक्यौँ, बिक्री भइसक्यो, फर्स्ट मेसिन सक्यो। अब के गरिदिएछ, त्यही डेटमा एउटा अर्को मेसिन किनिलिएछ त्यही डेटमा। त त्यही डेट भनेको 1/7/2020मा टु ब्याङ्क एकाउन्ट भनेर एउटा हामीले मेसिन किन्यौँ 10 लाखको। अब 10 लाखको मेसिन किनेपछि लास्टमा त तपाईँले क्लोजिङ गर्नु पर्यो दिसम्बरमा। दिसम्बरमा हामी क्लोजिङ गर्छौँ के लेखेर, फेरि बाई डेप्रिसिएसन गर्छौँ। अब हामीसँग कतिवटा मेसिन बाँकी रह्यो? दोस्रो मसिन र तेस्रो मसिन। दोस्रो मसिनको डेप्रिसिएसन 80,000 कट्छ, फुल इयर चलेछ। तेस्रो मसिनको डेप्रिसिएसन एक सालको 10 लाखको 10% 1 लाख र 6 महिनाको 50,000, 1,30,000 डेप्रिसिएसन कट्छ। अब हामी यसलाई क्लोज गर्छौँ। क्लोज गरेपछि हामीसँग कति भयो त यो, सरी हामी यहाँ क्लोज गर्छौँ, 12 10 22,40,000, यो पनि 22,40,000। अब यसबाट हामी यो सबै घटाउँछौँ। यो सबै घटाइसकेपछि बाई ब्यालेन्स सिडी हाम्रो रहिहाल्छ 16,30,000। यसलाई अब हामी लेख्छौँ 1/1/2020मा टु ब्यालेन्स बिडी 16,30,000। यस प्रकार हामी बनायौँ भने 5 नम्बर तपाईँ यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। Okay, thank you. सिडिसीले क्वेसन नम्बर 17मा फाइनल एकाउन्टबाट के क्वेसन दिएको छ भने ट्रायल ब्यालेन्स दिएको छ, यहाँ 3वटा एडजस्टमेन्ट दिएको छ। तपाईँलाई प्रोफिट एन्ड लस एकाउन्ट बनाउन भनेको छ, ब्यालेन्स सिट बनाउन भनेको छ। प्रोफिट एन्ड लस एकाउन्ट बनाउनु भयो भने 3 नम्बर, ब्यालेन्स सिट बनाउनु भयो भने 2 नम्बर, टोटल 5 मार्क्सको लागि यो क्वेसन तपाईँलाई सोधेको छ। अब हामी बनाऊ प्रोफिट एन्ड लस एकाउन्ट पहिला बनाऊ। त के लेखेछ माथि? Trial balance of Nabin trader. त यहाँ लेख्नु पर्यो profit and loss account of Nabin Traders as on 30 Chaitra 2071। यस प्रकार हामी बनाऊ, डेबिट गरौँ, यता क्रेडिट गरौँ। प्रोफिट एन्ड लस एकाउन्ट बनाउँदाखेरि तपाईहरुलाई थाहा छ, सबभन्दा पहिला क्वेसनमा हेर्ने बाई ग्रोस प्रोफिट दिएछ कि ग्रोस लस दिएछ। ग्रोस लस दिएछ भने डेबिटमा, प्रोफिट दिएछ भने क्रेडिटमा। जहाँसम्म मैले यो क्वेसन हेरेको छु, ग्रोस प्रोफिट दिएछ, ग्रोस प्रोफिट बिडी दिएछ कति? 50,000, 5,000। क्वेसन एकचोटि पढ्नु होला, हेर्नु त, सरी, ग्रोस प्रोफिट बिडी कति दिएछ? 87,000। एकचोटि क्वेसन पढ्नु होला। सेलिङ एक्सपेन्सेस छ, इन्ट्रेस्ट छ, डेप्टर छ, ब्याड डेप्ट छ, इन्सुरेन्स छ, स्यालेरी छ, इन्भेस्टमेन्ट छ, क्यास छ, मेसिन छ, रेन्ट छ। यतातिर ग्रोस प्रोफिट छ, क्रेडिटर छ, bank loan, provision for bad डेप्ट र क्यापिटल दिएछ। अब यसमा तपाईको खर्च, आम्दानी, सम्पत्ति र दायित्वको मिश्रण छ। जसरी कि तपाईलाई थाहा छ, आम्दानी र खर्च, इन्कम र एक्सपेन्डिचरसँग related item profit and loss एकाउन्टमा जान्छ भने एसेट्स र लायबिलिटीसँग रिलेटेड कुरा तपाईको ब्यालेन्स सिटमा जान्छ। अब ग्रोस प्रोफिट यहाँ लेखिसकेपछि यसलाई चिनो लगाइदिने, त्यसपछि हेर्ने सेलिङ एक्सपेन्सेस, यो त खर्च हो त डेबिटतिर हुन्छ सेलिङ एक्सपेन्सेस। यसको बारेमा एडजस्टमेन्ट दिएको छ कि छैन हेर्नु, किनभने एडजस्टमेन्टमा दिएका आइटमलाई दुई ठाउँमा एन्ट्री गर्नुपर्छ, एउटा पिएल एकाउन्टमा पनि गएर एडजस्ट गर्नुपर्छ, ब्यालेन्स सिटमा पनि गएर एडजस्ट गर्नुपर्छ। त एकचोटि एडजस्टमेन्ट हेर्नु होला केसँग रिलेटेड छ, डेप्रिसिएसनसँग रिलेटेड छ र डेप्रिसिएसन अन मेसिन। त मेसिन कहाँ छ? मेसिन यहाँ छ, स्टार लगाउनु होला। यो यसको पालो आउँदाखेरि एडजस्टमेन्ट एन्ट्री गराउनुपर्छ। अर्को छ तपाईँको सेलरी, सेलरीको बारेमा दिएछ, सेलरी तपाईँको यहाँ छ, यहाँ पनि स्टार लगाइदिनु होला।
अर्को ब्याड डेप्ट दिएछ त ब्याड डेप्ट रिलेटेड तपाईँको डेप्टरसँग हुन्छ र यहाँसँग हुन्छ। त यिनीहरूलाई इन्ट्री गर्दाखेरि अलिकति ख्याल के गर्नुहोला कि एडजस्टमेन्ट दिएछ, त्यो एडजस्टमेन्टलाई पनि त्यहाँ हामीले समावेश गराउनु पर्ने हुन्छ। सेलिङ एक्सपेन्सेसको बारेमा केही दिए छैन, मजाले लेखिहालौँ यहाँ डेबिटमा, चिनो लगाउँदै जाने। इन्ट्रेस्टको बारेमा केही दिए छैन, इन्ट्रेस्ट खर्च हो, डेबिटमा हामी लेख्छौँ 5000, यसलाई पनि टिक लगाइदियौँ। डेप्टर ब्यालेन्स सिटमा जान्छ, ब्याड डेप्ट यहाँ आउँछ, टु ब्याड डेप्ट। ट्रायल ब्यालेन्समा ब्याड डेप्ट कति छ? 2000 र तल पनि ब्याड डेप्ट छ, जोडेर लेख्ने 2000 र तलको ब्याड डेप्टलाई हामीले न्यू ब्याड डेप्टलाई हामी 1000 जोडेर जम्मा लेख्छौँ 3000। कुरो बुझ्नुभयो? यो पनि सक्यो। इन्सुरेन्सको बारेमा केही भनेछ? छैन, यहाँ लेखिदिनुहोस् टु इन्सुरेन्स। जसको एडजस्टमेन्ट दिएको छैन त्यसलाई भटाभट ब्यालेन्स सिटमा हो भने ब्यालेन्स सिटमा, पिएल एकाउन्टमा हो भने पिएल एकाउन्टमा सार्ने। सेलरीको बारेमा दिएछ तल, त पहिला हामी सेलरी लेखौँ। सेलरी छ 20,000, 20,000को रेकर्ड भइसकेछ र एडजस्टमेन्ट छ, अहिले पनि तिर्न बाँकी छ 4,000। सेलरी पेएबल तिर्न बाँकी छ, र तिर्न बाँकी तपाईँहरूलाई थाहा छ, तिर्न बाँकी छ भने तिरौँ न त। आउटस्ट्यान्डिङ सेलरी जोडिदिने कति? 1,000। 20,000 पहिला खर्च भएको थियो, 1,000 तिर्न बाँकी छ, कुल मिलाएर 21,000 खर्च देखाउने। अब फाइनल इन्भेस्टमेन्ट छ, इन्भेस्टमेन्टको कुरा यो त ब्यालेन्स सिटमा जान्छ, लगानी हो, क्यास पनि ब्यालेन्स सिटमा, मेसिन रेन्ट, रेन्ट तपाईँको यहाँनिर आउँछ, त रेन्टको बारेमा लेख्नु। रेन्टको बारेमा कुनै एडजस्टमेन्ट छैन, त्यसैले जस्ताको जस्तै सारिदिने, यो पनि भइसक्यो। अब यता आउनु त ग्रोस प्रफिट यहाँ भइसकेछ, क्रेडिटर्स ब्यालेन्स सिटमा जान्छ, ब्याङ्क लोन ब्यालेन्स सिटमा जान्छ, प्रोभिजन फर ब्याड डेप्ट यहाँ आउँछ, त यहाँ लेख्नु होला by provision for bad debt, bad debt 2000, अनि क्यापिटल उता जान्छ। त एउटा अलि मिस्टेक भएको रहेछ, सेलरी पेएबल यहाँ 4000 छ, मैले 1000 लेखेको छु, यो 4000 हुन्छ, भनेपछि यो 24,000 भइहाल्छ। अब जोड्नुहोस् त 89,000 यता लेख्ने, यता पनि 89,000 लेख्ने। अब हेर्नु त इन्कम बढेपछि खर्च कम भएपछि हामीले के हुन्छ? नाफा हुन्छ। के लेख्ने? To net profit CD 42,000। यस प्रकार तपाईँ बनाउनु भयो के प्रफिट एन्ड लस एकाउन्ट। अब म यहाँ बनाइरहेको छु ब्यालेन्स सिट। ब्यालेन्स सिट अब माथि कम्पनीको नाम लेखिदिनु होला Nabin Traders. Balance sheet as on 30 Chaitra 2071। अब ब्यालेन्स सिटमा डेबिट यस प्रकार यसको फर्मेट बन्यो। सबभन्दा पहिला क्यापिटल खोज्नु होला। क्यापिटल कति छ? 50,000। अनि यो क्यापिटलमा नेट प्रफिट जोड्ने, किनभने नेट प्रफिटमा कसको हक हुन्छ? ओनरको। ओनरको एमाउन्टलाई क्यापिटल भनिन्छ। यसमा जोडेपछि तपाईँको 92,000 भइहाल्यो। टिक लगाइदिने, इन्ट्री भइसक्यो। अब हेर्दै आउनुहोस् त माथिबाट। सबभन्दा पहिला हामीले अरू कुनै लाइबिलिटी साइड छ? छ, यहाँ क्रेडिटर छ, त यता पनि लेखिदिनु। पहिला लाइबिलिटीलाई सकाइहालौँ। क्रेडिटर्स कति छ तपाईँको? 8,000। अरू कुनै लाइबिलिटी छ? छ, ब्याङ्क लोन छ। ब्याङ्क लोन कति छ? ब्याङ्क लोन तपाईँको 19,000 छ। यहाँ पनि टिक लगाइदिए, यो त पहिला नै भइसकेछ। यसमाबाट सेलेरी आउटस्ट्यान्डिङ, सेलेरी पेएबल, यो पनि हाम्रो लाइबिलिटी भइहाल्छ। एडजस्टमेन्टबाट आएको, एडजस्टमेन्टको इन्ट्री दुई ठाउँमा हुन्छ थाहा छ, एक ठाउँमा भइसकेछ र यो लाइबिलिटी भएकोले सेलेरी पेएबल 4,000 तपाईँको यता आउँछ। अरू कुनै छ यतातिर लाइबिलिटी? छैन, सब भइसक्यो। अब एसेट्सतिर आउनुहोस्। डेप्टर, पहिला फिक्स्ड एसेट लेखौँ, सिस्टमले जाउँ। फिक्स्ड एसेट मेसिनरी छ, त्यहाँ मेसिनरी लेख्नु होला। मेसिनरी कति लेख्नुहुन्छ भन्नुहोस् त? 50,000 छ। 50,000मा त डेप्रिसिएसन घटेछ, यसलाई के गर्ने? Less depreciation. कति छ डेप्रिसिएसन तपाईँको? 10%। कति घटाउनु पर्छ डेप्रिसिएसन? कति चार्ज गर्नुपर्छ? 5,000। त 5,000 यहाँ घटाइदिने।
अनि 5,000 घटेपछि अब हाम्रो एसेट्स जम्मा 45,000को रहिहाल्यो, राइट? मेसिन पनि भइहाल्यो। त्यसपछि तपाईँ माथिबाट आउनुहोस्, यी डेप्टर्स, करेन्ट लाइबिलिटी, करेन्ट एसेट्सहरू पहिला फिक्स्ड एसेट्सलाई माथि लेख्नु होला, नलेखे पनि फरक पर्दैन तर लेखिदिनु होला। यो भयो डेप्टर्स तपाईँको 25,000। त्यसपछि आउनुहोस् यहाँ इन्भेस्टमेन्ट, यो पनि हाम्रो एसेट्स हो। इन्भेस्टमेन्ट तपाईँको कति रुपियाँको छ इन्भेस्टमेन्ट? 40,000, यो 40,000 यहाँ लेख्नु होला, ठिक छ? इन्भेस्टमेन्ट हो। क्यास पनि करेन्ट एसेट्स हो, क्यास लेख्नु होला। क्यास कति तपाईँको? 14,000, 14,000। अरू छ हेर्नुहोस् त एकचोटि सरस्वती हेर्नु होला। डेप्रिसिएसन भइसक्यो, सेलरी, न्यू ब्याड डेप्ट सब भइसक्यो मेरो ख्यालले। ल भयो, तर एउटा मिस्टेक छ। यो ब्याड डेप्ट, न्यू ब्याड डेप्टको इन्ट्री कति ठाउँमा भयो तपाईँको? मात्र एक ठाउँमा इन्ट्री भएछ, एक ठाउँमा अर्को ठाउँमा इन्ट्री हुन्छ। कहाँ? ब्यालेन्स सिटमा। ब्यालेन्स सिटको डेप्टरमा गएर यो घटाउनु होला। 25,000 लेस ब्याड डेप्ट गर्नु होला, लेस ब्याड डेप्ट, अनि आउँछ यो 24,000। यसरी ब्यालेन्स सिट कुनै कारणले मिलेन भने एकचोटि ध्यान दिनु होला कहाँनिर के भएर नमिलेको। अनि यो जोड्दाखेरि, किनभने यो 1,24,000 आइरहेको थियो, यो 1,23,000 आइरहेको थियो, अनि 1 लाखले मिलेन, अनि मैले त्यहीँ हेरेँ कि यो 1,000को मिस्टेक रहेछ। यस प्रकार तपाईँ 1,23,000 दुवैतिर लेखेर ब्यालेन्स सिट मिलाउन सक्नुहुन्छ। ब्यालेन्स सिट मिलाउँदाखेरि मिलिसकेपछि ठिक भएको बुझ्नु होला, तर कहिलेकाहीँ मिल्दैन, धेरै समस्या भने चिन्ता नगर्नु, पुरै पोइन्टमा नम्बर आउँछ, स्टेप वाइज नम्बर आउँछ, पुराको पुरा मिलेपछि नै पुरा नम्बर आउँछ भनेर छैन। नमिले पनि केही नम्बर काटेर बाँकी नम्बर तपाईँले पाउनुहुन्छ। हस् त, यस प्रकार 16 र 17 र